संसार युद्धमय भइरहेकै बेला दक्षिण एसियामै अर्को युद्धको सुरुवात भएको छ। यहाँ दुई छिमेकी देशहरू बीचको दुश्मनी यति धेरै बढेको छ कि एकातिरबाट हवाई हमला भइरहेको छ भने अर्कोतर्फबाट सेनाका चौकीमा बम प्रहार भइरहेका छन्। कुनै समय अमेरिका र पाकिस्तान मिलेर जन्माएको आतंकवादी संगठनले अहिले पाकिस्तानलाई नै चुनौती दिइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी टीटीपीले पाकिस्तान कब्जा गर्ने प्रयास कसरी गरिरहेको छ अनि पाकिस्तान र अफगानिस्तानको विवादले कसरी अर्को ठूलो युद्धको रूप लिँदैछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। तहरिक ई तालिबान ई पाकिस्तान अर्थात् टीटीपीले पाकिस्तान विरुद्ध युद्धको घोषणा गरेको छ। पाकिस्तानको खाइबर पाख्तुनखावा क्षेत्रलाई कब्जामा लिँदै टीटीपीका कमान्डरले पाकिस्तानलाई अब दासत्वबाट मुक्त गराउने बेला आएको बताएका छन्। टीटीपीले पाकिस्तान सरकार विरुद्ध करिब 2 दशकदेखि युद्धको घोषणा गरेको छ। यो समूहले पाकिस्तानका सेना, उसका चौकी र आम नागरिकमाथि आक्रमण गर्दै आएको छ। त्यही कारण यसलाई पाकिस्तानमा प्रतिबन्ध लगाइएको छ। सन् 2024 डिसेम्बर 25मा पाकिस्तानका सेनाले अफगानिस्तानमा हवाई आक्रमण गर्दा त्यसमा परी 46 सर्वसाधारण आम नागरिक मारिएका थिए। त्यही दिन अफगानी सरकारले यो आक्रमण आफ्नो सम्प्रभुतामाथिको आक्रमण भएको भन्दै बदला लिने चेतावनी दियो। त्यसपछि डिसेम्बर 28मा रातको समयमा अफगानिस्तानको सिमानाबाट तालिबानका लडाकु पाकिस्तान प्रवेश गरे र पाकिस्तानी सेनाको चौकीमा आक्रमण गरे। त्यसको भोलिपल्ट बिहान तालिबानका सेनाले फेरि आक्रमणको प्रयास गरे। यो आक्रमणमा पाकिस्तानका 19 सैनिक मारिएका छन्। डिसेम्बर 30मा पाकिस्तानको खैबर पाख्तुनखवा क्षेत्रमा फेरि आक्रमण भयो। त्यो आत्मघाती आक्रमण थियो। पाकिस्तानमा यस्ता घटना किन भइरहेका छन् भन्ने जान्नका लागि हामी केही समय अगाडि जानुपर्ने हुन्छ। सन् 2022 अक्टोबरसम्म आइपुग्दा टीटीपी आफ्नो उद्देश्यको धेरै नजिक पुगेको थियो र यसका लागि उसले पाकिस्तानका केन्द्रीय मन्त्री अवेद उल्लाह बेगलाई अपहरण गर्यो। त्यसको बदलामा उनीहरू आफ्ना केही बन्दीहरू छुटाउन चाहन्थे। वास्तवमा तीनवटा मुख्य उद्देश्य हासिल गर्न टीटीपीले यो कदम चालेको थियो। सबैभन्दा पहिलो उद्देश्य थियो पाकिस्तानभर शरिया कानुन लागू गर्नु। दोस्रो थियो पाकिस्तानलाई 4 स्वतन्त्र देशमा विभाजित गर्नु। त्यही उद्देश्य पूरा गर्न टीटीपीले सधैँ बचुल स्वतन्त्रता आन्दोलन र पास्तुन आन्दोलनलाई समर्थन गर्दै आएको छ। टीटीपीको तेस्रो उद्देश्य खाइबर पख्तुनखवा क्षेत्रलाई एक स्वतन्त्र देश बनाएर त्यहाँ आफ्नो शासन स्थापना गर्नु हो, जुन उसले लगभग गरिसकेको छ। यसबाहेक उसको अन्तिम लक्ष्य भनेको अफगान तालिबानलाई समर्थन गर्नुपर्छ भन्ने हो, किनकि सबै टीटीपीका सदस्य अफगान तालिबानसँग सम्बन्धित छन् र अफगानी तालिबानले सधैँ टीटीपीलाई समर्थन गर्दै आएको छ। अर्को रोचक विषय के छ भने आज पाकिस्तान कब्जा गरिरहेको टीटीपीले कुनै समय पाकिस्तानसँगै एउटा शान्ति सम्झौतामा हस्ताक्षर गरेको थियो। सन् 2021 नोभेम्बरमा पाकिस्तानी सरकारले टीटीपीसँग युद्धविराम सम्झौतामा हस्ताक्षर गर्यो। त्यो सम्झौतामा यदि टीटीपीले आफ्ना गतिविधि बन्द गर्यो भने पाकिस्तान सरकारले उसका कैदीहरूलाई रिहा गर्नेछ भनिएको थियो। तर दुर्भाग्य, पाकिस्तान सरकारले आफ्ना बन्दी रिहा नगरेको भन्दै टीटीपीले दोस्रो महिनामै सम्झौता उल्लङ्घन गर्यो र सम्पूर्ण पाकिस्तान आफ्नो कब्जामा लिने अभियान सुरु गर्यो। सन् 2022देखि टीटीपीको सबैभन्दा बढी प्रभुत्व भएको गिलगिट बाल्टिस्तान क्षेत्रमा अचानक अपहरण तथा हत्याका घटना धेरै बढे। आतंकवादी गतिविधि यति धेरै बढ्यो कि सन् 2022 जुलाईसम्म मात्रै टीटीपीले 46 पटक आक्रमण गर्यो। 2 हप्ता पहिले मात्रै उत्तर पश्चिम पाकिस्तानमा प्रहरी चौकी कब्जा गरेर टीटीपीले केही प्रहरी अधिकारीहरूलाई नै बन्धक बनायो। आफूहरूलाई सुरक्षित रूपमा हवाई मार्गबाट अफगानिस्तान पुर्याइयो भने बन्धक बनाइएका प्रहरीलाई सकुशल फिर्ता गर्ने उनीहरूको माग छ। यहाँ बुझ्नुपर्ने विषय के छ भने यो सबै क्रियाकलाप पाकिस्तान विरुद्ध छेडिएको युद्धका लागि कोष खडा गर्नका लागि भइरहेको छ। पाकिस्तानको अर्थ मन्त्रालयले यस्ता जोखिमका कारण पाकिस्तानको सम्पूर्ण अर्थतन्त्र ठूलो समस्यामा पर्ने बताएको छ। यस्तो अवस्थामा आम पाकिस्तानीहरू अफगानिस्तानका तालिबानबाट धेरै पीडित भएको होलान् भन्ने सोच पनि आएको हुन सक्छ, तर परिस्थिति त्योभन्दा फरक छ। जब सन् 2021 डिसेम्बरमा केही तालिबान नेताहरूले पाकिस्तानीहरूलाई अफगानिस्तानको आन्तरिक सुरक्षा कायम राख्न तालिबानमा सामेल हुन आह्वान गरे, तर हजारौं पाकिस्तानी विद्यार्थी तालिबानमा सामेल हुन अफगानिस्तान जान थाले। यसको मतलब यदि पाकिस्तानी नागरिकहरू तालिबानमा सामेल हुन अफगानिस्तान जान तयार छन् भने उनीहरू आफ्नै देशमा रहेका तालिबानलाई कति समर्थन गर्छन् भन्ने सहजै बुझ्न सकिन्छ। हालै गरिएको एक सर्वेक्षणले 67% पाकिस्तानी आफ्नो देशमा सरिया कानुन चाहन्छन् भन्ने देखाएको छ, जुन टिटिपीको पहिलो उद्देश्य पनि हो। उसको मुख्य लक्ष्य नै पाकिस्तानमा सरिया कानुन लागू गर्ने हो। यतिबेला पाकिस्तानका केन्द्रीय मन्त्री राणा सनाउल्लाहले तालिबानलाई जवाफ दिन अफगानिस्तानमा टिटिपी लुकेर बस्ने ठाउँमा हवाई हमला गर्ने बताएका छन्। यस्तै भनाई धेरै पाकिस्तानी नेताहरूको पनि छ। तर यिनै भनाइले पाकिस्तानलाई नै अप्ठ्यारो पारिरहेको छ, किनकि यस्तो प्रतिक्रियामा एकजना वरिष्ठ तालिबानी नेताले पाकिस्तानले सन् 1971 युद्धमा आत्मसमर्पण गरेको तस्बिर ट्विट गर्दै अफगानिस्तानमाथि आक्रमण गर्ने सोच्नुभन्दा पहिले सन् 1971को लज्जास्पद हार स्मरण गर्न चेतावनी दिएका छन्। उनले के पनि चेतावनी दिएका छन् भने अफगानिस्तान ठूला ठूला साम्राज्यहरूको चिहान हो। पाकिस्तानमा यी सबै घटना चलिरहेका बेला बलुचिस्तानमा पृथकतावादी नेताहरूले पनि पाकिस्तानबाट आफ्नो स्वतन्त्रताका लागि हतियार उठाउन सुरु गरेका छन्। वास्तवमा अहिले बलुचिस्तानमा ग्वादर बन्दरगाहका विषयमा हिंसात्मक विरोध प्रदर्शन भइरहेका छन्। सबैभन्दा पहिले चीनले बलुचिस्तान छोड्नुपर्छ भन्ने उनीहरूको माग छ र दोस्रो मागमा चीनले पाकिस्तानी जल क्षेत्रमा माछा मार्ने काम पनि बन्द गर्नुपर्ने उनीहरूको माग छ। वास्तवमा सन् 2021 सम्म बलुचिस्तानमा करिब 3000 पटक आतंककारी हमला भएका छन्। यसले के देखाउँछ भने बलुचिस्तान पनि पाकिस्तानबाट स्वतन्त्र हुन लाखौं प्रयास गरिरहेको छ। अब प्रश्न उठ्छ, आखिर टिटिपी को हुन् अनि उनीहरूको अस्तित्व के हो त? वास्तवमा टिटिपी त्यो सर्प हो जसलाई पाकिस्तानले नै कुनै समय आफैले हुर्काएको र बढाएको थियो, तर आज त्यही सर्पले उसैलाई डस्दैछ। सन् 2001मा जब अमेरिकाले अफगानिस्तानमा आक्रमण गरेको थियो, तब पाकिस्तान र अमेरिका मिलेर जिहादका नाममा केही आदिवासी समूहहरूलाई प्रशिक्षण दिएका थिए। त्यसपछि आतंकवादी संगठन तालिबान बनाए र रुस विरुद्ध लड्न पठाए। जब उनीहरूको आवश्यकता पूरा भयो, तब दुवै देशले तालिबानलाई अस्वीकार गरे र उनीहरूलाई सहयोग गर्न बन्द गरे। वास्तवमा अमेरिकाको दबावमा पाकिस्तानले आफ्नो देशमा लुकेका तालिबानहरूमाथि कारबाही गर्न थाल्यो। त्यसपछि तालिबानी पाकिस्तानभर आश्रय खोज्न थाले। यस्तै एउटा आश्रयथल थियो इस्लामाबादको रेड मस्जिद। त्यो मस्जिदमा सयौं तालिबानी लुकेका थिए। तर सन् 2007 जुलाई 10मा पाकिस्तान सरकारले कमान्डो अपरेसन मार्फत 100 तालिबानी लडाकु मार्यो। त्यो घटनापछि सबै तालिबानी एकजुट भए र टिटिपीको निर्माण गरे, जसको एकमात्र उद्देश्य पाकिस्तानको सरकार हटाएर त्यहाँ सरिया शासन स्थापना गर्नु हो, किनकि सबै तालिबानीहरूले अफगानिस्तानमा युद्ध लडेका थिए। उनीहरूको अफगान तालिबानसँग राम्रो सम्बन्ध थियो र सुरुमा टिटिपीले आफूलाई अफगान तालिबानको एक हिस्सा मानेको थियो। तर सन् 2018मा टिटिपीले आफ्नो नीति परिवर्तन गर्यो र अफगानिस्तानमा ग्रेटर जिहाद र ग्लोबल जिहाद भन्ने एजेन्डा नै घोषणापत्रबाट हटायो। टिटिपीले सन् 2020मा पनि त्यस्तै सुरक्षित खेल खेलेको थियो। त्यतिबेला उसले पाकिस्तान बाहेक अरू कुनै क्षेत्रीय र अन्तर्राष्ट्रिय एजेन्डा नभएको घोषणा गरेको थियो। यो कथन टिटिपीको मास्टर स्ट्रोक थियो, किनकि यो एउटा कथनले पाकिस्तानले उनीहरूसँग लड्न अन्तर्राष्ट्रिय सहयोग प्राप्त गर्न छोड्यो र अहिले पाकिस्तानलाई उनीहरूसँग आफै सामना गर्नु परिरहेको छ। सन् 2024 डिसेम्बर 25मा पाकिस्तानी सेनाले अफगानिस्तानमा प्रवेश गरेर हवाई हमला गरेसँगै त्यसको 3 दिनपछि अफगानिस्तानबाट जवाफी हमला हुँदा यतिबेला दुवै देशका सैनिकबीच निरन्तर झडपका घटनाहरू भइरहेका छन्। अब अफगानिस्तान र पाकिस्तानको यो विवाद यतिमा मात्र सीमित रहने देखिँदैन। यही सोमबार डिसेम्बर 30मा पाकिस्तानको खैबर पख्तुनखावा प्रान्तमा भएको आत्मघाती बम आक्रमणमा 4 पाकिस्तानी सैनिक घाइते भएका थिए। खैबर पख्तुनखवा अफगानिस्तानसँग जोडिएको क्षेत्र हो, जहाँ टिटिपीको बाहुल्यता रहेको छ। पाकिस्तानले लामो समयदेखि अफगानिस्तानलाई तहरिक ई तालिबान ई पाकिस्तान अर्थात् टिटिपी जस्ता आतंकवादी समूहलाई आश्रय दिएको आरोप लगाउँदै आएको छ। यही समूहका अड्डामा पाकिस्तानले डिसेम्बर 25मा हवाई आक्रमण गर्दा अहिले पाकिस्तान र अफगानिस्तान बीचको यो विवाद चरम बिन्दुमा पुगेको छ। सन् 2021मा तालिबानले अफगानिस्तानको सत्ता लिएको केही समयपछि पाकिस्तानले राम्रो सम्बन्धको अपेक्षा गरेको थियो, तर पछिल्लो समय भएको हिंसाका घटनाहरूले दुई देश बीचको सम्बन्ध झनै बिग्रिँदै गएको छ। तालिबानको आक्रमणका कारण यो वर्ष मात्रै पाकिस्तानका सेना र सर्वसाधारण सहित 950 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।